सार्वजनिक निकायलाई नागरिकको माग अनुसार सार्वजनिक सरोकारका सूचना दिन आदेश दिने राष्ट्रिय सूचना आयोग आफै तथ्याङ्कविहीन अवस्थामा छ। नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले सार्वजनिक सरोकारका हरेक सूचना दिनुपर्छ। सार्वजनिक निकायले त्यस्ता सूचना माग भएको अवस्थामा दिनुपर्ने र स्वतः सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था नै छ। सूचनाको हक सम्बन्धी ऐनको दफा 2 अनुसार सार्वजनिक निकाय भन्नाले संविधान अन्तर्गतका निकाय, ऐनद्वारा गठित निकाय, कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था वा प्रतिष्ठान र प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दल तथा सङ्गठन भन्ने बुझिन्छ। तर ती निकायले वर्षमा के कति सूचना दिन्छन् र के कति सूचना माग हुन्छ भन्ने तथ्याङ्क समेत आयोगसँग छैन।
कुनै पनि सरकारी निकायसँग अथवा सार्वजनिक निकायसँग जनताले माग गरेको सूचना दिएको तथ्याङ्क राष्ट्रिय सूचना आयोगमा पठाउनु पर्ने कानुन व्यवस्था छैन। तर पनि केही निकायले र केही व्यक्तिले सूचना माग गर्दा र सूचना प्रवाह गर्दा आयोगलाई पनि बोधार्थ दिने गरेका छन्। प्रत्येक महिना आयोगमा करिब करिब 300 जना जति नागरिकले सूचना माग गरेको बोधार्थ आयोगमा आउने गरेको छ। झन्डै झन्डै 300 देखि 500 को प्रत्येक महिना विभिन्न सरकारी कार्यालयले सूचना दिएको बोधार्थ पनि आयोगलाई दिने गरेका छन्। यो हिसाबले हेर्दा कता कता हामीले हेर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था, राजनैतिक दलहरू सबै गरेर मोटामोटी गएको वर्ष करिब 50,000 नेपाली जनताले सूचना माग गरेको र प्राप्त गरेको अनुमान छ।
आयोगले सूचना माग तथा सूचना प्रवाह सम्बन्धी तथ्याङ्क राख्न सबै मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेको छ। तर अहिलेसम्म कुनै पनि मन्त्रालयले यस सम्बन्धी तथ्याङ्क आयोगलाई दिएका छैनन्। 2065 वैशाख 22 मा स्थापना भएको सूचना आयोगमा आर्थिक वर्ष 65-66 मा 12वटा पुनरावेदन परेको थियो। त्यसपछि आर्थिक वर्ष 2066-67 मा 39, आर्थिक वर्ष 67-68 मा 47, आर्थिक वर्ष 68-69 मा 136 र आर्थिक वर्ष 2069-70 मा 260वटा निवेदन आयोगमा परेको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2070-71 मा 470, आर्थिक वर्ष 2071-72 मा 477, आर्थिक वर्ष 2072-73 मा 687 र आर्थिक वर्ष 74-75 मा 600 र चालु आर्थिक वर्षको सुरुको 3 महिनामा 25वटा पुनरावेदन परेको छ।
त 77 जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको नेतृत्वमा काम भइरहेको छ। आयोगबाट 3 बुँदाको अधिकार सबै प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। उहाँहरूले आफ्नो जिल्लामा रहेका सरकारी कार्यालयहरूलाई 3-3 महिनामा स्वतः प्रकाशन गर, सूचना अधिकारी तोक, सूचना माग र प्रवाहको छुट्टै अभिलेख राख भनेर आदेश जारी गर्न सक्नुहुन्छ। दोस्रो कुरा भनेको आयोगको तर्फबाट पनि करिब करिब 73 जिल्लामा हामीले कार्यक्रम सञ्चालन गरिसक्यौँ। त्यो कार्यक्रम सञ्चालन गर्दा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 7 बुँदे लिखित प्रतिबद्धता व्यक्त हुने क्रम अगाडि बढेको छ।
राज्यको काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन भन्दै तत्कालीन पुनर्स्थापित संसदले सूचनाको हक सम्बन्धी ऐन बनाएको थियो। तर त्यसरी दिएको सूचनाको तथ्याङ्क नराख्नु आफैमा दुर्भाग्यपूर्ण रहेको सूचना अभियन्ताको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।